हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेप्सेको दुईटा पोसिबल सिनेरियो देखाउँछु जुन अनुसार चाहिँ मार्केट चाहिँ आउने समयमा जान सक्छ। र पहिलो सिनेरियो हेर्ने हो भने चाहिँ यो पहिलो सिनेरियोमा चाहिँ नेप्सेले चाहिँ यो 1800 को लेभलतिर बटम लगाएको थियो। 1800 को लेभलमा बटम लगाएपछि यसले minor degree first, minor degree second wave complete गर्यो। त्यसपछि लगभग यो 3050 को लेभलमा माइनर डिग्रीको थर्ड वेभ चाहिँ कम्प्लिट गर्यो र minor degree third wave complete गरिसकेपछि त्यसपछि जुन यो फोर्थ वेभ हुन्छ, फोर्थ वेभमा चाहिँ एलियट वेभको ट्रायङ्गल चाहिँ फर्मेसन भएको जस्तो हामीले देख्न सक्छौँ। यहाँनिर थर्ड वेभ कम्प्लिट भएपछि ABCDE गरेर यहाँनिर फोर्थ वेभमा करेक्सन आयो र लगभग यो 2580 को लेभलमा यसले फोर्थ वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि फेरि यो चाहिँ एउटा फिफ्थ वेभको लागि गयो र जुन यो फिफ्थ वेभ छ, यो फिफ्थ वेभले चाहिँ अघिल्लो हाईलाई चाहिँ ब्रेक नगरिकन अलिकति तलबाट एज अ ट्रङ्केटेड वेभ चाहिँ यहाँ फिफ्थ वेभ कम्प्लिट भएर चाहिँ त्यसपछि यसले यहाँनिरबाट करेक्सन चाहिँ दिएको हामीले देख्न सक्छौँ। र नेप्सेले चाहिँ यो लेभलतिर चाहिँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो र अहिले जुन यो डाउन आइरहेको छ, अहिले यसमा आइरहेको डाउन भनेको चाहिँ यो हायर डिग्रीको सेकेन्ड वेभको डाउन हो। अब जेनरली सेकेन्ड वेभ भनेको चाहिँ यो 0.382 देखि 0.618 को लेभलसम्म आउने गर्छ र जुन यो 0.236 को लेभल छ, यो वाला लेभल भनेको एकदमै रेयर खालको टार्गेट हो। जेनरली सेकेन्ड वेभ भनेको चाहिँ यो 0.382 देखि 0.618 को जुन यो रेन्ज हुन्छ, यस्तो रेन्जमा आएर चाहिँ फर्किने गर्छ। र यो सिनेरियो अनुसार चाहिँ आउने समयमा चाहिँ नेप्सेले यो लेभलबाट जुन अहिले यो डाउन दिइरहेको छ, यो डाउन भनेको एउटा ए वेभ हुनसक्छ, त्यसपछि फेरि यो एबिसी गरेर बी वेभको लागि जान सक्छ र फेरि first second third fourth fifth गरेर यसरी सेकेन्ड वेभको लागि डाउन हुन सक्छ र सेकेन्ड वेभ कम्प्लिट भएपछि चाहिँ यो फेरि बढेर यसरी थर्ड वेभको लागि जान सक्छ। र यो चाहिँ एउटा पहिलो सिनेरियो थियो जुन चाहिँ यो वाला सिनेरियो पनि एकदम धेरै पोसिबल छ। र अब हामीले अर्को सिनेरियो हेर्ने हो भने यो वाला जुन सिनेरियो छ, यो वाला सिनेरियो चाहिँ एउटा एन्डिङ डायगोनलको सिनेरियो। अब यो सिनेरियोमा पनि हामीले हेर्ने हो भने यसमा पनि यो 1800 को लेभलबाट बढेपछि माइनर डिग्री फर्स्ट र minor degree second wave complete भयो। त्यसपछि लगभग यो 3050 को लेभलमा माइनर डिग्री थर्ड कम्प्लिट भयो र जुन फोर्थ वेभ छ, हामीले अघिल्लो जुन यो चार्ट छ यसमा हेर्दाखेरि चाहिँ फोर्थ वेभमा चाहिँ ABCDE गरेर यहाँनिर एलियट वेभको ट्रायङ्गल फर्मेसन भएको थियो। तर हामीले यो सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ यो लेभलमा थर्ड वेभ कम्प्लिट गरेपछि यसले चाहिँ यहाँ एबिसी गरेर यहाँनिर एउटा जिगज्याग टाइपको करेक्सन दिएर यही लेभलमा फोर्थ वेभ कम्प्लिट गरेको हुनसक्छ। यसले यहाँनिर 0.5 को लेभल हिट गरेको थियो, लगभग यो 2500 को लेभल, त्यसैले यही लेभलमा पनि यसले यहाँ फोर्थ वेभ कम्प्लिट गरेको हुनसक्छ। र अहिले यो जुन मुभ भइरहेको छ, यो यसको भएको मुभमेन्ट भनेको चाहिँ यो माइनर डिग्रीको फिफ्थ वेभको लागि हो। र कुनै कुनै बेला चाहिँ फिफ्थ वेभ जाँदाखेरि चाहिँ एन्डिङ डायगोनल फर्मेसन हुने गर्छ र एन्डिङ डायगोनल भनेको चाहिँ ओभरअल यसरी थ्री वेभको प्याटर्नमा चाहिँ मुभ हुने गर्छ। 3 3 3 गर्दै यसरी ओभरअल यो थ्री वेभमा चाहिँ मुभ हुने गर्छ। त्यसैले यसले चाहिँ यहाँनिर यो minor degree fourth wave complete गरेपछि यहाँनिर यसले एबिसी गरेर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यहाँ सेकेन्ड वेभ कम्प्लिट गर्यो र अहिले जुन यो मुभ भइरहेको छ र यो जुन अहिले डाउन आइरहेको छ, यो चाहिँ थर्ड वेभ जाँदाखेरिको यसले यहाँनिर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर यसले बी वेभ कम्प्लिट गर्यो र अब चाहिँ यो यसरी सी वेभको लागि जान्छ। र यो सी वेभको टार्गेट भनेको लगभग यो 3367 को लेभलतिर छ, लगभग यो 3300 को लेभलको रेन्जतिर गएर चाहिँ यसले चाहिँ यो सी वेभ कम्प्लिट गर्छ र यो सी वेभ कम्प्लिट भएसँगै यसको चाहिँ थर्ड वेभ पनि कम्प्लिट हुन्छ र थर्ड वेभ कम्प्लिट भएपछि फेरि एबिसी गरेर फोर्थ वेभको करेक्सन आउँछ र फेरि यो एबिसी गरेर चाहिँ फिफ्थ वेभको लागि जान सक्छ। र यसले यो फिफ्थ वेभ कम्प्लिट गरेपछि मात्र यसको चाहिँ जुन यो हायर डिग्रीको फर्स्ट वेभ हुन्छ, यो हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट हुन्छ र त्यसपछि चाहिँ एउटा ठुलो खालको सेकेन्ड वेभको करेक्सन आउँछ र त्यो सेकेन्ड वेभको करेक्सन कम्प्लिट भएपछि मात्र चाहिँ एउटा ठुलो खालको चाहिँ थर्ड वेभको लागि यो जाने देखिन्छ। र यो वाला सिनेरियो पनि एकदमै पोसिबल छ। यो सिनेरियो अनुसार पनि मार्केट चाहिँ मुभ भएको जस्तो हामीले देख्न सक्छौँ। यहाँनिर जुन यो लेभल छ, यो लेभलमा त्यति राम्रोसँग चार्ट चाहिँ क्लियर छैन, त्यही भएर अहिलेको लागि हामीहरूले यो दुईटा सिनेरियो अनुसार चाहिँ हेर्न सक्छौँ। र अब यो दुईटा सिनेरियो अनुसार हेर्दाखेरि पनि आउने समयमा चाहिँ यदि यसले जुन यो ए वेभ छ लगभग यो 3027 को लेभल, यो लेभललाई यही लेभलबाट बढेर ब्रेक गरेर जान्छ भने त्यसपछि हामीहरूले यो एन्डिङ डायगोनलको सिनेरियो अनुसार चाहिँ मार्केट जान लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ। र यदि आउने समयमा चाहिँ मार्केटले चाहिँ यो लेभलबाट हल्का बाउन्स दियो र फेरि यसरी डाउन आउन लाग्यो भने चाहिँ फेरि यो चाहिँ यसरी सेकेन्ड वेभको लागि डाउन आउन लाग्यो र सेकेन्ड वेभ कम्प्लिट भएपछि मात्र चाहिँ यो थर्ड वेभको लागि जान्छ भनेर चाहिँ हामीहरूले हेर्न सक्छौँ। अब हामीले दुवै सिनेरियो हेर्दाखेरि सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ एउटा रिभर्सल क्यान्डल जस्तो फर्म हुन खोजेको यहाँ हामीले देख्न सक्छौँ। र यसको डेली चार्टमा चाहिँ हामीले आरएसआई लगाएर हेर्ने हो भने यसमा चाहिँ हामीले केही डाइभर्जेन्स पनि देख्न सक्छौँ। त्यसैले आउने समयमा चाहिँ जुन एउटा सर्ट टाइम फ्रेम हुन्छ त्यो टाइममा चाहिँ यो चाहिँ हल्का बढेर जान सक्ने पनि यसले हल्का सङ्केत चाहिँ देखाएको छ। यहाँनिर हेर्ने हो भने यहाँ लोवर लो फर्म भइरहेको छ भने यहाँनिर हामीले आरएसआई हेर्ने हो भने आरएसआईले चाहिँ यहाँनिर लोवर लो फर्म नगरिकन हल्का माथिकै लेभलमा चाहिँ आरएसआई बसिरहेको हामीले देख्न सक्छौँ। त्यसैले यहाँनिर एउटा हामीले बुलिस डाइभर्जेन्स देख्न सक्छौँ र आउने समयमा चाहिँ यो सर्ट टाइम फ्रेमको लागि फेरि बढेर चाहिँ हल्का माथि जान सक्छ। अब यसले यो माथिको लेभल ब्रेक गर्छ भने हामीहरू एन्डिङ डायगोनल अनुसारको सिनेरियो हेर्छौँ र यदि यसले चाहिँ यो माथिको हाई ब्रेक नगरिकन हल्का रिकभर दिएर त्यसपछि फेरि डाउन आउँछ भने चाहिँ त्यसपछि यो सेकेन्ड वेभको लागि डाउन आउन लाग्यो भनेर हामीहरूले यो सिनेरियो अनुसार हेर्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।